फाल्गुनको 1 गतेबाट करिब करिब यी चारवटा राशिहरूलाई सुनमा सुगन्ध जस्तै चारैतिरहरूबाट सफलता र धनका मार्गहरू खुलेर जानेछन्, सरकारी जागिरहरू पाउनेछन् अथवा आर्थिक चमत्कारहरू हुँदैछ र तपाईका बन्न नसकेका कामहरू, रोकिएका कामहरू बन्दै जानेछन्। जुन फाल्गुनको 1 गतेबाट सूर्यको गोचरी फल अथवा सूर्यले पूर्व राशि मकरलाई छोडेर कुम्भ राशिमा भने फाल्गुनको 1 गते परिवर्तित गर्नेछन् र परिवर्तित गर्दाखेरि परिवर्तित राजयोग भने चारवटा राशिहरूलाई विशेष गरेर प्रदान हुँदैछ अथवा जुन महिनाभरि नै अत्यन्त रूपले भाग्य चम्किँदैछ, भविष्य बदलिँदैछ, देश देशान्तरका यात्राहरू बन्दैछन् र हरेक क्षेत्रहरूमा सफलता, तपाईको अगाडि आएका हरेक चुनौतीहरूको सामना हुँदैछ। मित्रवर्गहरू, जय भोलेनाथ, जय शङ्कर भगवान र शङ्कर भगवानजीको कृपाले तपाईजना सबै स्वस्थ रहनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र सदैव आनन्द रहनुहोला। यही नै भगवान भोलेनाथ साम्ब सदाशिवसँग यही नै कामना गर्दै र विशेष गरेर यी म बताउँदैछु यी चारवटा राशिहरू न यिनीहरूले जीवनमा धेरै प्रगति गरेका हुन्, न यी गङ्गाजीमा स्नान गरेर पवित्र भएका हुन्, तर यिनीहरूले विशेष गरेर सफलता मिल्दैछ। तपाईको यदि भाग्यमै खोट रहेको छ, जन्मकुण्डलीमै सूर्यग्रह बलवान छैन भने त मेरो दोष केही छैन, तर यदि जन्मकुण्डलीमा शनि अथवा सूर्यनारायण बलवान छन्, शनिसँग युति बनाएका छैनन् र केन्द्र त्रिकोण भावमा यदि बलवान भएर यी म जुन चारवटा राशि बताउँदैछु यी राशिहरूमा भएका व्यक्तिहरूको जन्मकुण्डलीमा सूर्यनारायण बलवान छन् भने अवश्यमेव तपाईलाई आर्थिक चमत्कार अवश्यमेव प्रदान गर्नेछन्, व्यापारहरूमा उन्नति प्रदान गर्नेछन्, तपाईको सरकारी जागिरहरू बनाउनेछन् अथवा जागिरका क्षेत्रहरू विशेष गरेर तपाईको निमित्त रहनेछन् र वाद विवाद जस्ता प्रतियोगितात्मक विषयहरूमा प्रतियोगिताहरूमा पनि तपाईलाई अब्बल बनाउने गर्दछ। मित्रवर्गहरू, यी कुन कुन चारवटा राशि हुन् त म तपाईलाई अन्तिमसम्म बताउँदै जानेछु। मित्रवर्गहरू, त्योभन्दा पहिले तपाईले यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त एउटा मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला र सम्भव भएसम्म लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि हाम्रो जीवनमा लक्ष्मी बिना सबै कार्य अपुरो रहने गर्दछ अथवा हाम्रा कार्य र मनोरथहरू परिपूर्ण हुँदैनन्। त्यसै कारणले गर्दा लक्ष्मी माता की जय पनि लेख्न नभुल्नुहोला। यो विन्ती मैले तपाईले गरिसकेपछि यी चमत्कार प्रदान गर्ने, आर्थिक लाभ हुने र हरेक क्षेत्रहरूबाट सफलता अनि सिद्धि प्राप्ति गर्न सक्ने र बनाएका तपाईका मनोकामना परिपूर्ण हुने जुन पहिलो राशि जुन रहेको छ, जुन म राशिमा बताउँदैछु, जसको परिभ्रमणकाल एकादश भावमा भएको छ, जसलाई वित्त सौख्य भन्ने फल रहेको छ, जुन पहिलो राशि हो मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि भने फाल्गुनको महिना अत्यधिक लाभ प्रदायक रहेको छ। एकादश भाव भनेको तपाईको विदेश भाव हो, एकादश भाव भनेको तपाईको कर्मको धन भाव हो। राम्रो कर्महरू गरेर त्यो कर्मबाट तपाईले धन लाभ लिन सक्नुहुन्छ र त्यस्तै गरेर तपाईको भाग्यको पराक्रम हो अथवा तपाईको पराक्रममा वृद्धि भएर तपाईको भाग्य उदय हुन्छ भन्ने कुरा पनि विशेष गरेर बढिएको छ। पाँचौं भाव विद्या भाव हो। विद्या भावमा जुन सूर्यनारायणको पूर्ण दृष्टि तपाईलाई विद्या क्षेत्रहरूमा पनि अब्बल बनाउने गर्दछ अथवा शिक्षामा पनि तपाईको चमत्कार हुन्छ भनेर बताइएको छ। र साथसाथै तपाईलाई सूर्यनारायण भनेर ज्ञान र ऊर्जाले भरिपूर्ण ग्रहको रूपमा पनि लिइने गर्दछ र हरेक क्षेत्रहरूमा ज्ञानको क्षेत्र होस्, चाहे चतुर्याइको क्षेत्रमा होस्, चाहे विकासको क्षेत्रमा होस्, चाहे एउटा शिक्षाको क्षेत्रमा होस्, चाहे क्रान्तिकारी विचारको क्षेत्रमा होस्, तपाईलाई अब्बल अवश्यमेव बनाउनेछ। मेष राशि भएका व्यक्तिलाई पनि आर्थिक चमत्कारहरू, आर्थिक सुसम्पन्नता पनि तपाईको जीवनमा अवश्यमेव प्रदान गर्नेछ मित्रवर्गहरू। त्यसै त मेष राशि भएको व्यक्ति एकदम ऊर्जाशील राशिको रूपमा, एउटा साहसिक राशि, एउटा विश्वासी राशिको रूपमा लिइन्छ भने सूर्यनारायणको बल उसैमा प्रदान भएको छ। अवश्यमेव तपाईको हरेक क्षेत्रहरूमा सफलता। तपाईले सेयर मार्केटमा लगानी लगाउँदै हुनुहुन्छ, निर्धक्क भएर लगाउनुहोस्। तपाईले पसल खोल्दै हुनुहुन्छ, निर्धक्क भएर खोल्नुहोस्। तपाईलाई मनज्ञ रूपमा लाभ अनि आम्दानी अवश्यमेव प्रदान गर्नेछ। जुन फाल्गुनको महिनामा भने अत्याधिक सफलता प्राप्ति गर्ने, भाग्यलाई बदल्ने र भविष्यलाई चम्काउने राशि भनेको पहिलो राशि हो मेष। अब म दोस्रो राशितिर जाँदैछु, वृष राशि। वृष राशि भएका महानुभावहरूलाई पनि अत्यन्त लाभ भएको छ र वृष राशिबाट कर्मै हिसाबले गन्दै जाँदाखेरि जुन दशौं भावमा परिभ्रमण गरेको छ। दशौं भाव भनेको तपाईको कर्म स्थान हो, तपाईले गरिरहेको कार्य स्थान हो र तपाईले जुन कार्य गरिरहनु भएको थियो त्यो कार्यहरूमा बाधा व्यवधान अनि अड्चन आउँदैन।
त्यो स्वतः हटेर जाने गर्दछ। र एउटा सरकारी पद अथवा पोस्टमा रहनुभएको, सरकारी कुर्सीलाई अगाडिरहनु भएको व्यक्तिको लागि अत्यन्त राम्रो भएको छ। र तपाईले प्रमोसन हुने, तपाईको नाम वृद्धि भएर जाने स्थिति पनि अवश्यमेव मैले देखिरहेको छु। जुन फाल्गुनको महिना अत्यन्त वृष राशि भएका व्यक्तिहरूलाई पनि कर्म सिद्धि हुने योग बनिरहेको छ, कार्य सफलताहरू हुने योग बनिरहेको छ, जसको कारणले गर्दा धर्मको धन हो अथवा धर्मले गर्दा धनलाई आर्जित गर्न सक्ने अथवा धार्मिकतातिर मनहरू जाने स्थिति भने वृष राशि भएका व्यक्तिको विशेष गरेर रहिरहने गर्दछ। वृष राशिलाई ज्ञानवान, लक्ष्मीवान, धनवान राशिको रूपमा पनि लिने गर्दछ, जसका स्वामी शुक्रदेवलाई लिएको। शुक्रदेव भनेको भोग, ऐश्वर्य अनि सम्पत्तिका अनि सुखका दाता भनेर पनि हामीले बुझ्ने गर्दछौँ। हो, त्यस्तै गरेर तपाईको निमित्त कर्म स्थान अनि कर्म सिद्धि भावमा गएर बसेका जुन सूर्यनारायणले अवश्यमेव तपाईलाई देश देशान्तरका यात्राहरू, ठुला ठुला व्यक्तिहरूसँगको एउटा औपचारिक भेटवार्ताहरू हुने, आफ्नो देशभन्दा बाहिर जाने र जसको कारणले गर्दा त्यहाँको संस्कार, त्यहाँको संस्कृतिसँग तपाईलाई विशेष गरेर बढी मात्रामा ज्ञानहरू पनि प्रदान हुने योगको रूपमा पनि वृष राशि भएका व्यक्तिहरूलाई प्रदान भएको छ। अब म विचार गर्दैछु म तेस्रो राशि जुन राशि रहेको छ, जुन तेस्रो राशि जुन हो कन्या राशि। कन्या राशि भएका व्यक्तिले त भन्नुहोला मेरो त धेरै भयो, जिन्दगीमा धेरै कठिन परीक्षाहरू मात्रै भइरहेका छन् र कुनै परीक्षामा म उत्तीर्ण हुन सकेको छैन भनेर भन्नुभएको होला। अवश्यमेव तपाईमाथि परीक्षा भयो होला, तर पनि तपाईलाई त्यो अनि दुःखमा परिणत भएको जुन समयलाई अब सुखमा बदल्ने दिनको आगमन हुँदैछ अथवा फाल्गुनको महिना तपाईको लागि उपस्थित भएको छ। जुन कन्या राशि भएका व्यक्तिलाई शत्रुहरूले पीडा गरिरहेका थिए अथवा शत्रुबाट पीडित भइरहनु भएको थियो, दबिएर बस्नु भएको थियो, अब तपाईले दबिनु पर्दैन। कुनै कारणवश तपाई जेल नेल अनि मुद्दामा मुछिनु भएको थियो, अब छोडिदिनुहोस्, तपाईले त्यो जेल नेल मुद्दाबाट तपाईको छुटकारा हुँदैछ अथवा तपाईले मुक्ति प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुरा पनि रहिरहेको छ। र हरेक क्षेत्रहरूमा सिद्धि प्राप्ति हुने र आफूलाई दमन गर्ने, हेप्ने, होच्याउने व्यक्तिहरूलाई अब उनको आँखाको आँखा अगाडि नजर जुराएर हेर्न सक्ने, जुधाएर हेर्न सक्ने तागत तपाईमाथि फागुनको 1 गतेबाट प्राप्ति हुँदैछ मित्रवर्गहरू, जुन कन्या राशि भएका व्यक्तिहरूलाई। र कन्या राशि भएका व्यक्तिहरूलाई पनि सर्वाधिक सफलता पनि प्राप्ति रहेको छ। जागिरहरू प्राप्ति गर्ने, व्यापारहरूमा उन्नति प्रदान गर्ने र शेयर बजारहरूमा पनि उनीहरूले विशेष गरेर उन्नति प्रदान गर्ने विशेष योगको निर्माण पनि बनिरहेको छ। जुन कन्या राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त राम्रो रहेको छ। कठिन परिस्थितिहरूलाई सामना गरेर तपाईँ अगाडि बढिसक्नु भएको छ। अब तपाईँलाई रोक्न कोही कसैले पनि रोक्दैन, किनकि जब घोडा बिस्तारै दौडिन्छ रोक्न सजिलो हुन्छ, जब उसको गति बिस्तारै दौडिँदै जान्छ भने त्यसलाई रोक्नु अलिक कठिन रहने गर्दछ। हर कसैको बसमा रहँदैन र तपाईको प्रगतिको जुन रफ्तार पनि सुरु भइसकेको छ मित्रवर्गहरू, अथवा फागुनको महिनाबाट रफ्तार सुरु हुनेछ मित्रवर्गहरू, जुन कन्या राशि भएका व्यक्तिलाई। अनि चतुर्थ अनि अन्तिम राशि रहेको छ जुन राशि हो धनु राशि। धनु राशिको पराक्रम भावमा सूर्यनारायण गएर बसेका छन्, पराक्रमी बनाउने गर्दछन्, जग्गाबाट आनन्दको लाभ प्राप्ति गर्ने सक्दछन्, भातृत्व सुखहरू प्राप्ति गर्दछन् अथवा पूर्वजहरूले प्राप्त अथवा चल अचल सम्पत्तिहरू पनि प्राप्ति गर्ने योग बन्दछ अथवा श्री प्राप्तिको योग बनिरहेको छ अथवा लक्ष्मी प्राप्तिको योग भने धनु राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू। जीवनमा त्यसै सुख अनि समृद्धि प्राप्ति हुँदैन। तपाईलाई ग्रहले त साथ दिए अथवा गोचरले त राम्रो दिएको छ, तर पनि तपाईले एउटा मेहनत, तपाईले एउटा आचरण, तपाई बिस्तारै हिँड्दै हुनुहुन्थ्यो भने अलिक गतिलाई अगाडि बढाउनु पर्ने हुन्छ। तपाई भक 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 गरेर बोल्नुहुन्थ्यो भने बोलीलाई सुधार गर्नुपर्ने हुने गर्दछ। तपाई व्यापारमा अलि अब्बल हुनुहुन्थेन भने अब्बल बन्नको लागि त्यहाँभित्र हुनुपर्ने गुण तपाईमा रहनु पर्दछ, तब मात्रै हाम्रो जीवन सफल बन्ने गर्दछ, नत्र भने कदापि पनि हाम्रो जीवन सफल बन्न सक्दैन। सधैँ वायुको वेग एउटै रहँदैन, कहिलेकाहीँ तीव्र रूपमा वायुको वेग रहन्छ भने कहिले मन्द रूपमा रहने गर्दछ। त्यस्तै गरेर हाम्रो जीवनमा सुख अनि दुःख दुईटा पाटो हुन्, तिनीहरूलाई मध्यनजर गरेर, तिनीहरूलाई आत्मसात गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रो जीवन अवश्यमेव सफल बन्नेछ मित्रवर्गहरू। र आज विशेष मैले तपाईहरूलाई प्रस्तुत गरेँ फाल्गुनको 1 गतेबाट चम्किने, भाग्य चम्काउन सक्ने, सूर्य जस्तै चम्किने भन्नुको मतलब हरेक क्षेत्रमा सफलता प्राप्ति हुनु भनेको तपाई लम्किनु हो, चम्किनु हो, हरेक ठाउँबाट उम्किनु हो। त्यसै कारणले गर्दा यी चार राशि विशेष प्रस्तुति मैले तपाईलाई प्रस्तुत गरेँ भने अर्को प्रस्तुतिमा तपाईलाई फाल्गुनको 1 गतेबाट कष्टमा पर्दैछन् अथवा धन नासिँदैछ, रोग ऋण रिपु शत्रुहरू बढेर जाने 6वटा अथवा जुन 8वटा राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म आजको यो दिव्य प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि ओझेल हुने अथवा बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।